That's it.
बेलायतको महारानी Elizabeth द्वितीयको शोक सभाको कार्यक्रममा सबै संस्थाहरू जस्तो धरान उपनगरपालिकाका प्रमुखज्यू, प्रहरी विभागका प्रमुखज्यूहरू, Indian fencing पेइङका प्रमुखज्यू र इन्डियन विद्यालयको विद्यार्थी नानी केटाकेटीहरू र अहिले यहाँ सबै यो हलमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो संस्थाको प्रेसिडेन्ट तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई स्वागत र धन्यवाद ज्ञापन गर्दछु। यहाँ पेटल रङ्ग चाहिँ नभएको राम्रो भएको राम्रो भनेर हामीले गरेका छौँ। यसमा केही त्रुटि थियो भने हामीलाई माफ दिनुहोस्। घाँटीको कारणले म धेरै बोल्नु पनि हुँदैन, त्यसैले म तपाईँहरूको टाइम धेरै West गर्दिनँ। जे भए पनि बेलायतको महारानी Elizabeth द्वितीयको यो उसको आत्मा चिर शान्ति होस् भन्ने हामी सबैले यो कामना गर्दै म यो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
I also want to mention the people who really assisted in organizing this event. Mister Hastaraj Limbu, thank you very much. You gave a lot of effort helping me going around everywhere distributing invitation letters and providing many things which was difficult to get. Thank you very much. And also those associations whom I had requested to carry out the task related to this function, I want to say thank you to you too. And also everybody from Honorable Mayor to school children, thank you for making your time, valuable time available this morning. So that comes the end of the program. Now we have some tea, nothing else. So guests, I think that's right, guests, huh? Guests, for guests, that side, and then the rest. हाम्रो पाहुना हेर्नुहोस् चिया please. हाम्रो पाहुनाहरूलाई सबैले यसो चियाको लागि विचार गरिदिनुहोस् please. पाहुनाहरूलाई चिया यसो हेरिदिनुहोस् please सबैले।
झन्डा उता राख्नु न, नेपालको झन्डा देखिएन क्या। होइन, झन् छेकियो अरे अलिकति यता।
हेर्नुहोस् है देउदाइ, ल video लगाइदिएको छु है, लु मलाई पनि गरिदिनुहोस् त।
सबैलाई पुग्ने बेला छ। खाली भन्ने line छ।
हाम्रो पाहुनाहरूलाई हेर्नुहोस् चिया please. हाम्रो पाहुनाहरूलाई सबैले यसो चियाको लागि विचार गरिदिनुहोस् please. पाहुनाहरूलाई चिया यसो हेरिदिनुहोस् please सबैले।
झन्डा उता राख्नु न, नेपालको झन्डा देखिएन क्या। होइन, झन् छेकियो अरे अलिकति यता।